छ बज्दैछ हेर नानी एक
ला लु। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan Foods and Family ब्लगमा। र सबैजनालाई म सुरुमा नै है मेरी क्रिसमस पनि भन्न चाहन्छु, किनकि आज चाहिँ हो 25 डिसेम्बर क्रिसमस है। र विशेष गरी क्रिसमसभन्दा पनि आज चाहिँ हाम्रो लागि चाहिँ एकदमै बहुमूल्य दिन, स्पेसल डे, किनभने चाहिँ आज चाहिँ हाम्रो नानी रिवानको चाहिँ है बर्थडे हो। र ऊ चाहिँ आज 10 वर्ष कम्प्लिट भएर चाहिँ 11 इयर्समा अब टेक्दैछ है। 10 इयर्स उसको कम्प्लिट हुन्छ। र मेरो छोरालाई चाहिँ मेरोबाट, हामी दुईजना आमा बाबाकोबाट नै जन्मदिनको धेरै धेरै शुभकामना छ। र हामी चाहिँ मैले अहिले यो भिडियो स्टार्ट गर्दा चाहिँ अब 6हरू बजिसकेको छ, बाहिर पुरा कुवासो लागिरहेको छ है। अहिले दिनमा के कस्तो हुन्छ दिनहरू चाहिँ। र भाइ पनि उठिसकेको छ, यिनीहरू ओ बर्थडे बोय उठेर पनि टिभी हेर्दैछ हो। ह्याप्पी बर्थडे, हामीले अघि नै ओछ्यानमै विस गरिसकेको छौँ है। अब यिनीहरू चाहिँ है उठेर मुखसुख धोएर नुहाइधुवाइ गरिकन चाहिँ मन्दिरहरू जान्छ। म चाहिँ घरमा काम गर्छु। अन्त बेलुका चाहिँ अब अलिकति हल्का फुल्का साथीहरू बोलाएको छु, सानो बर्थडेहरू चाहिँ सानो मनाइदिने। र यिनीहरू अस्ति चिरञ्जीवी पूजा गर्नुको लागि चाहिँ मन्दिर जान्छ है। हेर्दै गर्नु होला र मेरो छोरालाई धेरैभन्दा धेरै आशीर्वाद दिनुहोस् होला, यही नै भन्न चाहन्छु।
अहिले चाहिँ हामी म र भाइ चाहिँ मन्दिर लिएर जाँदैछु। आज रुबी अलिकति बिसन्चो आउनु पाएन र डल्ले पूजा चाहिँ अब दिदीले गर्छ अरे है। दिदीलाई लिएर हामी चाहिँ यता सेकेन्ड बटालियनको मन्दिरमा जाने हो। अहिले चाहिँ हामी है यता हाम्रो बटालियनको मन्दिरमा आइपुग्यो है। सेकेन्ड बटालियनको मन्दिरमा आइपुग्यो है। नानीको पूजा चाहिँ अब यहीँ गरिदिनुहुन्छ।
हवामहे पशो ममः आहरं पवित्रं प्रजापति सा जातो ज्योतिका सर्वं वार्ता।
बिस्तारै बिस्तारै।
ओम नमः।
उता गाडा, उता गाडा। ल यो गाडा।
स्वाहा स्वस्ति न पूषा विश्व।
गोजी माला। नमस्ते। अब पूजा चाहिँ तुऱ्यो, नानीको अस्ति चिरञ्जीवीको पूजा पनि थियो हो, तुरिसक्यो। र अहिले चाहिँ हामी घर फर्किँदैछु र राम्रो भयो पूजा पनि है। पण्डितजीले राम्रो गरिदिनु भयो पूजा। र यहाँबाट चाहिँ अब भ्लग चाहिँ रुबीले गर्छ है, किनकि रुबी आउनु सकेन भनेर मात्रै मैले गरिदिएको। अब यहाँको भ्लग चाहिँ यहाँबाट बाद चाहिँ रुबीले गर्छ।
र है नानीहरू चाहिँ उयो के अरे तयारी भएर पनि मन्दिर गइसक्यो पूजा गर्नुको लागि। उसको पापा, निनी र नानी चाहिँ गइसक्यो। मैले चाहिँ खिचिदिनु नै बिर्सेछु हो। म चाहिँ अब घरमा कामहरू गर्छु, ओछ्यानहरू चाहिँ उठाइसकिसकेको छु र अब कामहरू गर्छु। उनीहरू पूजाहरू गरेर खाजाहरू खान्छ, त्यही भएर म चाहिँ खाजाहरू बनाइदिन्छु है। अब यी त्यही हो, घरको काम चल्दैछ। म चाहिँ गइनँ नि त मन्दिर हो, घरको कामहरू गर्नु पर्यो। यस्तै छ है, बाहिर चिसो चिसो छ, विन्टरको टाइम हो। अहिले उनीहरू मन्दिरबाट पूजा गरेर आएपछि म तपाईँहरूलाई हल्का फुल्का देखाउँछु है साथीहरू। है र हामी चाहिँ अहिले अब भनिहालेको थिएँ तपाईँहरूलाई, नानीको केक लिनुको लागि चाहिँ यहाँ मियामोरी आउँदैछौँ है, आएको छौँ, अब जाँदैछौँ। र के अरे हाम्रो सलुवाबाट चाहिँ सायद 3 किलोमिटर जस्तो टाढो पर्छ होला यहाँनिर। अन्त अब उयोले गर्दाखेरि चाहिँ अब हुनु त भन्दाखेरि आज क्रिसमस भएर होला कि यति डरलाग्दो भिड रहेछ नि बाटोमा, आमामामा। र सायद अब त्यहाँ केक दोकानमा पनि भिडै हुन्छ होला। अब राम्रो केक चाहिँ अब त्यहीँनिरै पाउँछ हो, त्यही भएर हुन त अर्डरहरू दिँदा हुन्छ, तर हामी चाहिँ यहीँबाट लगिदिउँ भनेर हामी चाहिँ अब मियामोरी आइपुग्नु आँटेको छौँ हो। आज चाहिँ एकदम क्रिसमसमा भएर होला सबैजना पिकनिकहरू खेल्नु गएको रहेछ, बाटो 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 बाटोमा पुरा रमाइलो भइरहेको त रहेछ है। हाम्रो चाहिँ अब क्रिसमस पनि सबै घरमै नै मनाइन्छ, किनकि नानीको बर्थडे पनि हुन्छ, हाम्रो क्रिसमस पनि हुन्छ सँगसँगै है। यस्तै छ, हेर्दै गर्नु होला है। र है हामीले चाहिँ अब मियामोरीमा राम्रो केक पाएन नि त, राम्रो डिजाइनको त आज क्रिसमस।
खडगपुरमा आएको छौँ हो। अब अर्डर दिनै पर्थेछ कि क्या हो, तर अब पाइहाल्छ र उयसहरू भनेर पनि उयो गरेको थिएँ, तर राम्रो पाएन। अब हामी चाहिँ खडगपुरमा आएको छौँ, खडगपुरमै हेरिकन लान्छौँ है। दिन पनि चिसो चिसो छ, कहाँ आएको मान्छे हामी कहाँ उछिटेर आइपुग्यौँ अन्त यी।
आमामा भिड हेर आज यहाँ।
लु लु, कुन चाहिँ हो, लगिहालौँ एउटा अहिले योहरू।
त्यसो भए यो लगिदिउँ है, के गर्नु अन्त? मम्मी कुन चाहिँ लग्यो?
यो हो चटपटे।
अँ ठिकै छ, कि लेखिदिन्छ अरे केही?
लेखिदिन्छ नि नाम।
रुबी हेर्दैछ है, बसिरहेको रहेछ। फाइनली हाम्रो केक चाहिँ प्याक भयो है। बिल पे गरेर चाहिँ हामी अब निस्किने यहाँबाट। दिइहाल।
मिल पात के खाँदैन, बिल पात के खाँदैन। र है साथीहरू, अब म चाहिँ केक पनि लिएर यहाँनिर घरमा आइसकेको छु। आमाहरू चाहिँ बिहानै आउनुभएको, पकाइ तुलाई पनि गरिसक्नुभयो। अन्त बाबा आमा हो यहाँनिर र ऊ दुईजना स्पोन्डिलाइटिस भइरहेको छ एकजनालाई हो, एकजना ऊ बसिराख्नु भएको छ। अन्त केक चाहिँ यहाँ छ, अहिले देखाउँछु केक चाहिँ म। त्यो काम चल्दैछ। अन्त यहाँनिर है भातहरू पकाउँदैछ, आलुहरू उसिनिरहेको छ हो, काम चल्दैछ हुँदैछ। अब अहिले एकछिनमा नानीहरू आएपछि उयो गर्छ है। र अहिले चाहिँ अब टाइमहरू पनि निकै बितिसक्यो। अब हामीले चाहिँ खानासाना पनि खाइसक्यो है। र अब हाम्रो बेलुकाको कामहरू चाहिँ स्टार्ट भइसकेको छ। दिदीले चुल्हामा अब मैले चाहिँ भाँडासाँडा खानासाना खाएर पनि भाँडासाँडा मोलिसकेँ। आमाहरू रेस्ट गरिराख्नु भएको छ भित्र हो। अन्त भित्र अब यहाँनिर चाहिँ दिदीले खानाहरू अब उयो गर्दैछ, मतलब खाना होइन उयो के भन्छ यो खिरहरू बनाउँदैछ है। म तपाईँहरूलाई हल्का फुल्का देखाइदिउँ। यहाँनिर चाहिँ खिरको उयो हुँदैछ है। अन्त खिर पाक्दैछ अब, किनकि छिटो छिटो गर्नुपर्छ नि त। अन्त यहाँनिर आलु अब अझै छ हाम्रो होइन, आइटमहरू बनाउनै पर्छ। अन्त सबै कुरा उयो हुँदैछ है, यस्तै छ चल्दैछ। देखिहाल्नु भयो दिदीले चाहिँ अब खिरहरू बनाउँदैछ, मैले अब उयो गरिसकेँ। र अहिले चाहिँ अब बेलुका चाहिँ अब हामी साथीहरू अलिकति हल्का फुल्का बोलाएको छु, उनीहरू आउँछ। अन्त त्यही हो, नानीले चाहिँ अब उसको अजीले निनीले पाजुचाले दिएको गिफ्टहरू चाहिँ अघि खोलिसकिसक्यो नानी केटाकेटीहरू, त्यही हो, त्यही हुँदैछ चल्दैछ। अब तपाईँहरूले एकैचोटि अब अहिले अब उयस भएपछि चाहिँ म देखाउँछु तपाईँहरूलाई, केक पनि देखाउनु पर्छ है। अन्त अब डेकोरेसन हल्का फुल्का नानीहरूले गर्छ, त्योहरू देखाउँछु। र है अहिले चाहिँ पुरै इभिनिङ टाइम भइसकेको छ। हामीले चाहिँ आधाउधी प्रायः प्रायः सबै कामहरू नै सकिसकेको छौँ। पकाउ तुलाउको कामहरू पनि प्रायः प्रायः भइसक्यो है। यहाँनिर चाहिँ हामीले प्रायः प्रायः खानापिनाहरू पनि पकाइसकेको छौँ है। पलाउको लागि पानी, अन्त यहाँनिर चाहिँ के हो यो? ए मासु पनि पाक्दैछ होइन। अन्त यहाँ यी अँधेरो आलुदमहरू सबै प्रायः यहाँ अँधेरो अँधेरो आलुदमहरू झाँते कलेजो सबै पाकिसकिसक्यो है प्रायः। अन्त यहाँनिर यी भित्र चाहिँ डेकोरेसनको कामहरू पनि भइसकेको छ प्रायः प्रायः। यहाँनिर हेर्नु सक्नुहुन्छ है, यस्तो भएको छ। हाम्रो गेस्टहरू चाहिँ अहिले आइपुग्नु भएको छैन। र डेकोरेसनको कामहरूदेखि लिएर पकाइ तुलाइ सबै भइसकेको छ है। टाइम चाहिँ कति पनि भएको छैन, लगभग कति बज्यो होला अहिले? 5:30 ए 6 पौने 6 भइसकेछ है। अन्त अहिले अब साथीहरू आउँछ, त्यहाँ बाहिर चाहिँ रात परिसकेको छ। र यस्तै छ, हेर्दै गर्नु होला है। हामी अहिले अब नानीको केकहरू कटिङ गर्छौँ, केकहरू काटेको तपाईँहरूलाई देखाउँछु है। हल्का फुल्का अब रमाइलो त गर्नै पर्यो, नानीको बर्थडे पनि हो, प्लस आज क्रिसमस पनि हो, दुइटै सेलिब्रेट गर्दैछौँ। लास्ट इयर चाहिँ भन्दा मैले उता घरमा हाम्रो माइतमा चाहिँ, मेरो माइतमा सेलिब्रेट गरेको थिएँ आजको दिनमा है। त्यहाँनिर पनि राम्रोसँगले मनाएको थियौँ। र योपालि चाहिँ यहीँ हामी घरमै छौँ। हामी घर परिवार लिएर अलिकति हल्का मेरो साथीहरू, रिबानको अलिकति साथीहरू बोलाएर चाहिँ गर्दैछौँ, हेर्दै गर्नु होला। साथीहरू डेकोरेसन चाहिँ यस्तो पाराले चाहिँ है गरेको छ। यहाँनिर ह्याप्पी बर्थडे लेखेको है। यहाँनिर चाहिँ यो सजाउ यसरी उयो गरिरहेको छ यी बेलुनहरू है। यहाँनिर चाहिँ मैले यो दियो धुप र टिका चाहिँ रेडी बनाएर राखेको छु। आज 10 कम्प्लिट हुन्छ है, त्यही भनेर। अब लाइटमा चाहिँ यस्तो छ है, अँधेरो गऱ्यो भने चाहिँ यस्तो देख्छ, यस्तो छ है। यो चाहिँ हाम्रो इकु भानिज उसको बुवा भएर चाहिँ गरेको, यो चाहिँ सजाएको उनीहरूले चाहिँ है। र है हाम्रो चाहिँ यहाँनिर केक कटिङ हुँदैछ। केक कटिङ चाहिँ प्रायः भइसकिसक्यो। म चाहिँ भिडियो गर्नु नपाएर यहाँ उयो गरेको को भन्दा। मेरो नाति,
लु ल काटा काटा लु।
ल चक्लेट चाहिँ मै खानु पर्यो, कसले टिपेन मै खानु पर्यो है।
मेरो नाति हो नि। मेरो नातिलाई आयुष्मान भव, सदा सर्वदा सुखी रहनु, सदा सर्वदा खुसी रहनु। मेरो नाति सदा सर्वदा खुसी रहनु, एकदम सधैँ पास हुनु, ज्ञानी हुनु।
है दियो।
तिमीहरू उयो हुँदा त हामी त माथि पुगिसकेको हुन्छ।
ला यहाँ हेर, दियो त यहाँ सारिदिएछ अझ चहिले त।
ल।
तेलै तेल बनाइदियो त्यो उयसमा त।
Okay, thank you.
अलिअलि लगाइदेऊ न, हुन्छ।
लु भयो। ए, तिमीले पनि खानुपर्छ, तिमीले पनि केक खानु।
ए, मैले त पहिल्यै खाइदिएँ नि।
ल।
र है हाम्रो चाहिँ केकहरू कटिङ सटिङ भएर पनि अब यहाँनिर नानी केटाकेटीहरूलाई चाहिँ खाना दिँदैछु है। यहाँनिर अब सबैजनाले खाने मान्छेहरूले खाँदैछ। यहाँनिर सबैले नानी केटाकेटीहरू खाँदैछ।
के खाने अङ्कल?
कर्ची मर्ची देऊ अरे यता। यी हाम्रो फुच्ची केटीले के खायो? खिल खायो नि। यहाँनिर यहाँभित्र सबैले खाँदैछ। यहाँ चाहिँ अलिक नदेखाउँ होला। चल्दैछ, यस्तै हुँदैछ। यी गफडी पनि हुँदैछ।
अजाले 500 रुपियाँ 31 तारिक दिन्छ अरे।
केले दिन्छ अरे?
आफैले चुज गर्नु भनिनँ मैले।
आफै चुज गरेर भन्छ 500को पछि।
ए अँ।
500 पछि 500 भरियो।
अँ, 500 भरिको
एकदम मेरो नातिको लागि बेस्ट तपाईँले।
हुन्छ। हुन्छ हुन्छ। लु अब यिनीहरू चाहिँ जाँदैछ। बाई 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 जाँदैछ।
उसलाई गेटमै छोडिदिनु ल बहिनी, उसलाई गेटमै छोडिदिनु है।
ए
भित्र पसेर मात्रै फेरि गेटबाट उता गइदियो भने फेरि के छ?
लु सबैजना गइसक्यो। अब चाहिँ हामी हल्का खाने है। अब चाहिँ सबलाई खानापिना पनि दिएर सबैजनालाई पठाइदिएको। अब हामी मात्रै छौँ हो। अब चाहिँ हामी खान्छौँ। यहाँनिर चाहिँ हामी चाहिँ गफ गरिरहेको छ है।
इन्डियाको फ्ल्याग
नानीहरूले चाहिँ यहाँनिर इन्डियाको फ्ल्याग के के बनाएर देखाउँदैछ यहाँनिर।
चिनेछ।
करण अर्जुन है।
करण अर्जुन अन्त अर्जुन।
मेरो बिचरा भाइ त म त याद पुरै गर्छु बुढी।
लु
बुढी अरे यता बुढी र अरे बुढीले नि खान्छ, बहिनीले खान्छ, सबले खान्छ, सबले खान्छ।
अलिकति खाऊ न मेरो, सबले खान्छ। म बहिनी बुहारी नै खान्छु। मेरो बुहारी नै खान्छु।
यहाँ बहिनीले खान्छ, यहाँ बहिनी।
ल बहिनीले पनि खान्छ है।
आउँ आउँदा आउँछ हौ, अर्को साल पनि आउँछ।
दिदी।
आऊ यो मान्छे चाहिँ मिलिनियर हुन्छु भनेको थियो हो, खै कुनि के भयो यस्तो
गाडी भए पनि ठुलो आएको अरे।
र साथीहरू है, अहिले चाहिँ 12 लगभग शनिबार 1 बजिसक्यो होला। हाम्रो चाहिँ डान्स चलिरहेको छ। एकजना मान्छे चाहिँ पुरै मिलिनियर हुन्छु भन्दै थियो, ऊ चाहिँ पुरै उयो भइसकेको छ हेर्नुहोस् त। यहाँनिर त मिलिनियर हाम्रो यो संस्थामा। अन्त उसलाई ऊ चाहिँ हेर्नु न, मेरो छोराको बर्थडे यही हो, यही।
ला ला ला।
लड़की आती है
जाति भी है।
और वादे करती है और सपने भी दिखाती है।
क्या करती है?
एक लड़की आती है और वादे करती है और सपने भी दिखाती है और चले जाती है।
हम वही।
चले जाती नहीं, पूरा बर्बाद करके चले जाती है।
कहाँबाट सिक्किम?
भाई।
Right now I am telling no, okay okay
English है ना, बिग बॉस को खा रही है।
अरे ये
okay
नेपाली से बोलो।
okay.
यहाँनिर त मिलिनियर हाम्रो यो संस्थामा।
यही हो, यही हो, रिमेम्बर, यही हो, रिमेम्बर, यही हो। दामी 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 दामी, यही।
र साथीहरू, अब चाहिँ के अरे भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब टाइम चाहिँ लगभग 1 बजिसक्यो। हामीले चाहिँ नानीको बर्थडे र क्रिसमस इभ चाहिँ भ्यारी अब बहुत अब राम्रोसँगले इन्जोय गऱ्यौँ। र अब चाहिँ मेरो साथीहरू र दिदीहरू चाहिँ घर जाँदैछ उनीहरू है। उनीहरूलाई छोड्नु चाहिँ म घर आएको, ए, मतलब तल आएको छु। मेरो छोरा चाहिँ सुतिसक्यो बर्थडे बोय चाहिँ। अन्त त्यही हो, मेरो हस्बेन्ड चाहिँ अब बहिनी र नानीलाई पुऱ्याउनु र दादाहरू सबैजना छोड्नु जाँदैछ। म चाहिँ यहाँ तल आएको छु, बिल्डिङको तल। ल सबैजनासँग निस्किने। लु अब यहाँनिर रेडी हुँदैछ। यहाँनिर गोविन्द रोड बन्द भइसक्यो नि। अब बहिनी लु चढ, सुजल कोसँग जान्छ? बाबा र आमासँग जान्छ। लु गएँ। ल ल ल बाई। र है अब हाम्रो चाहिँ यता नानीहरू सबैजना, यता साथीहरू सबैजना घर गइसक्यो हो। भाइहरू सबै, दिदी भेना पनि सबै घर गइसक्यो। अन्त प्रणय अब मेरो बुढा पनि अब उसलाई के अरे बहिनीलाई पुऱ्याउनु गएको छ। त्यही हो। र नानीको बर्थडे चाहिँ अब पुरा मजा आयो, योपालि चाहिँ पुरा मजा लाग्यो, सबैजनाले फुल इन्जोय गर्यो है। अन्त त्यही हो साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट सेयर, सब्सक्राइब गरिदिनु होला, यही नै भन्न चाहन्छु। र सबैजनालाई फेरि पनि मेरी क्रिसमस है। हजुरहरूको क्रिसमस के कस्तो बित्यो? हाम्रो चाहिँ बहुत राम्रो बित्यो, यही नै हो। र हामीले चाहिँ नानीको बर्थडे पनि मनायौँ र क्रिसमस पनि मनायौँ है। तपाईँहरूलाई हाम्रो भ्लग के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला, यही नै।